यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ यो जेनजी आन्दोलन पछाडिको मेरो राय राख्दै आएको चौथो कार्यक्रम हो। यहाँहरूलाई हार्दिक स्वागत छ। अनि मैले चाहिँ आज कुन टपिकमा कुरा गर्न खोजेको भने यो देशभरिको नेता, कार्यकर्ता, उसको आसेपासेदेखि लिएर जनतासहित मिलेर हैन, कर्मचारी सहित मिलेर भ्रष्टाचार गरेको भन्दा बढी लगभग 30-40 गुणा बढी चाहिँ नि एकै दिनमा जेनजीहरूले चाहिँ नि तहस नहस गर्यो हैन। यसमा आधारित चाहिँ मैले केही मेरो राय राख्न खोजिरहेको छु र मैले गरेको केही गलतहरू भएछ भने यसको लागि चाहिँ कमेन्ट गरेर सुधार्नको निमित्त सहयोग गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। साथै कस्तो हो भने यो चाहिँ यो सारा चाहिँ नि अघि मैले सुरुवातमै भने यिनीहरू मिलेर जति भ्रष्टाचार गर्यो त्यो चाहिँ जेनजी आन्दोलनले चाहिँ नि 24 गतेको दिन देशभरिको सरकारी कार्यालय अनि लगेर तपाईँको निजी सम्पत्तिहरू, निजी घरहरूदेखि लिएर सारा कुराको चाहिँ नि तहस नहस गर्यो। त्यो चाहिँ नि तपाईँको चाहिँ नि त्यो सबैको हिसाब गर्ने हो र पुनः व्यवस्थापन गर्नेको लागि तयार बजेट गर्ने हो भने चाहिँ यो पुराना दलहरू र पुराना अहिले चलिरहेको हाल चलिरहेको कर्मचारीहरू लगायत साराले भ्रष्टाचार गरेको भन्दा 30-40 गुणा बढी चाहिँ भ्रष्टाचारै भनौँ न एकै दिनमा चाहिँ नि जेनजीहरूले नयाँ पुस्ताहरू हामी परिवर्तन गर्छौँ भन्नेले गरे। यो चाहिँ कस्तो देखिन्छ भने एउटा कथा छ हाम्रो गाउँघरमा, एउटा खाना खान आँटेको मान्छे रहेछ। उसको चाहिँ खानामा चाहिँ ठ्याक्क खाने बेला चाहिँ माथि भँगेराको गुँड सिधा बसेको रहेछ। त्यहाँनिर चाहिँ भँगेराले टोयलेट गर्दै बसी रिसले चाहिँ मेरो खानामा त मेरै घरमा बसेर टोयलेट गर्ने भनेर भँगेराको घर डढाउँदाखेरि चाहिँ आफ्नो घर पनि डढेछ। अनि बाहिर मादल बोकेर निकालेर चाहिँ नि मादल बजाउँदै भरे बेलुका भँगेरी बास कहाँ बस्यो भनेर भन्थ्यो अरे। त्यस्तै जेनजीहरूले पनि यो आन्दोलन ठिक छ, यो माग ठिक छ छैन, अहिले चाहिँ नि को जुन यो भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, यसलाई चाहिँ यसको अन्त्य गर्नुपर्छ, यो चाहिँ सरकार स्थायी भएन, त्यो भएर चाहिँ नि विकास भएन, त्यसलाई चाहिँ नि सरकार स्थायी हुनुपर्छ, यो माग जायज छ हैन। तर कस्तो भने त्यो आफू पुगेर चाहिँ नि शासन गर्नु पर्यो भनेको चाहिँ कहाँ गएर बसेर गर्ने, केबाट गर्ने भनेर नथोकिकन तिमीहरू नेताहरू, पुराना नेताहरू कहाँ बसौला भनेर चाहिँ नि पोलेर यो रमाइलो खुसियाली व्यक्त गरिरहँदाखेरि भोलिपल्ट आफूले चाहिँ नि यो ठिक छ, यो राम्रो कुराको चाहिँ नि ल समर्थन गरौँला रे, तर त्यसको गलत गरेको कुराको जिम्मा चाहिँ कसले लिने? जसले यसको जसको चाहिँ नि जस लिन्छ यो कुराको, त्यो जेनजी आन्दोलनको, त्यसले अपजसको पनि त भागी त हुनु पर्दैन र नैतिक रूपमा जिम्मेवार हुनुपर्छ कि पर्दैन? अब नैतिकवान मान्छेहरू सबै पनि जेनजी भन्ने पनि त देखिएन, भ्रष्टाचारीहरू अनि कतिपय चाहिँ नि मानव बेचबिखनमा आधारित, कोही चाहिँ नि तपाईँको जे केही न केहीमा चाहिँ नि फटाइ गरेकाहरू म चाहिँ जेनजी हो भनेर ह्याइफ्याइ गरेर चाहिँ नि फुर्ती फार्ती गरेर डायलग हानेर चाहिँ नि नियमको चाहिँ नि के हो चाहिँ नि संविधान त व्यवस्था भएको प्रचलित कानुनहरू के हो, संविधानले व्यवस्था गरेको कुरा के छ, त्यो पढ्न सढ्न छैन है। जेनजी भनेपछि जे पनि गर्न पाइन्छ भन्ने खालको, त्यो जेनजी भएपछि मान्छे नै मार्न पाइन्छ भन्ने जस्तो टाइपको उनीहरूको त्यो धम्कीहरू, त्यो बोल्ने चाहिँ नि गुन्डा शैलीहरू, त्यसले चाहिँ नि कस्तो समाजको परिकल्पना गर्न खोजेको हो त? मैले योभन्दा अघिल्लो भिडियोमा पनि भने जेनजीको मात्रै हो त यो देश या यो संसार, अरू बाँकी रहेको पुस्ता छ कि छैन? आफ्नो अधिकार लिइरहँदाखेरि अर्काको अधिकार हनन गर्नुहुन्छ कि हुँदैन? त्यो संविधानले व्यवस्था गरेको छ कि छैन? त्यो कुराको चाहिँ नि हेक्का नराखिकन हैन मन लाग्दी चाहिँ नि सारा चाहिँ नि कानुन पनि मै हो हैन, सबै कुरा मै हो, जेनजी भनेको सबै कुरा हो भन्ने टाइपको, जेनजीले मात्रै आन्दोलन सफल पारेको हो भन्ने पनि म बुझ्दिनँ। यहाँ जेनजीले आन्दोलनको चाहिँ घोषणा मात्रै गर्यो, बाँकी रहेको तपाईँको आफूलाई जे कुरा चाहिँ नि जलाउँदाखेरि, जे कुरा भत्काउँदाखेरि, जहाँ गएर चाहिँ नि त्यसको तहस नहस गर्दाखेरि आफूलाई चाहिँ नि फाइदा पुग्थ्यो, त्यहाँनिर त्यो समूहहरूले गएर आफ्नो तरिकाले चाहिँ नि त्यसको तहस नहस गरेको देखिन्छ होइन। त्यसको चाहिँ नि प्रमाणहरू मेटाउनदेखि लिएर सारा कुरा चाहिँ नि सक्ने काम गरेको देखिन्छ। साथी। अनि जस्तो भोलिपल्ट चाहिँ नि होसमा आउँदाखेरिमा अनि आफूले यो राज्य सत्ता चाहिँ नि ल मैले जिम्मा लिनुपर्छ भनेर लिइरहँदाखेरि चाहिँ कहाँ बसेर गर्ने त? त्यो खरानी दलेर हिँड्ने बाहेक अरू त केही देखिँदैन नि त, बाँकी त केही रहेन। हाम्रो चाहिँ नि देशको महत्त्वपूर्ण डकुमेन्टहरू पनि त रहेन नि पक्कै होइन। अब त्यो भ्रष्टाचार गर्नेहरूलाई त हाइसन्चो, यति हाइसन्चो छ, हामी चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ चाहिँ नि, त्यो यसो भनेको भाइहरूले भनेको त्यो फल्नाहरूलाई चाहिँ नि हामी चाहिँ नि मुद्दा हालेर चाहिँ चुनाव उठ्नु नसक्ने बनाउँछौँ। के प्रमाण छ, के आधार छ? बोलेको आधारमा त हुँदैन होला, डकुमेन्ट जति त सबै जल्यो, के आधारमा चाहिँ कारवाही गर्ने त होइन? कति हाइसन्छ क्या यो चाहिँ नि जेनजी आन्दोलनको नाममा चाहिँ नि टिबटी मुलुकहरूको चाहिँ निदेखि लिएर अमेरिकनहरूदेखि लिएर त्यो दूतावासको चाहिँ नि गाडीहरूको चाहिँ नि हाइफाइ हेर्दाखेरिमा होइन, त्यहाँनिर दूतावासको गाडीहरूतिर चाहिँ नि ड्याङ्का ड्याङ जेनजी आन्दोलनको चाहिँ नि मै हुँ भन्ने नेताहरू चाहिँ नि नेतृत्वकर्ताहरू चाहिँ नि हिँडेर चाहिँ नि हिँड्न पाउने व्यवस्था गरेको देख्दाखेरिमा होइन, यो चाहिँ देशप्रतिको चाहिँ नि गद्दारी हो कि होइन? होइन, देशलाई माया गर्ने हो भने होइन, देशलाई माया गर्ने हो भने यो प्रमुख सरकारी कार्यालयहरू र त्यसको डकुमेन्टहरू भएको ठाउँमा गएर आगजनी गर्नु मिल्थ्यो कि मिल्दैन थियो होइन? बरु यो नेताहरूको घर डढाएछ अरे, ल ल आक्रोशमा आयो चाहिँ नि गलत गरेको थियो नेताहरूले भन्ने एक प्रकारको त्यो उ थियो, अनि युवाहरूमा त्यस्तै हुटुटी थियो, ल ठिक छ गरेछ अरे। तर बाँकी रहेको चाहिँ नि अरूकोमा आगजनी गर्नु त्यो कतिको नैतिकवान मान्छेहरूले गर्ने कुरा हो त त्यो। बाँकी अरू कुरा चाहिँ दोस्रो भागमा गरौँला। तर मैले भन्नु खोजेको कुरा के हो भने अर्काको जिउमा जुम्रा देख्ने, आफ्नो जिउमा चाहिँ भैँसी नदेख्ने भन्ने एउटा गाउँतिर यसो भन्ने छ कि, त्यस्तै चाहिँ नि जेनजीहरूले पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ आफूमा भएको कमी कमजोरीको बारेमा चाहिँ मनन गर्नुपर्छ, त्यो देख्नुपर्छ र चाहिँ नि यसलाई सुधारेर लिएर जानुपर्ने स्थिति देखिन्छ। यो मै हुँ मै राजा हुँ भनेर भन्नलाई धेरै समय छैन जेनजीको। यो चाहिँ नि अदालत चाहिँ नि अहिले सुस्ताको देखिन्छ होइन। नेपालमा चाहिँ नि पहिला चाहिँ नि केपी ओलीले चाहिँ नि संसद विघटन गर्दाखेरिको स्थितिहरू पनि हामीले देखेका छौँ, भोगेका छौँ। त्यहाँनिर चाहिँ नि अदालतले संसद पुनर्स्थापना गरिदिएको छ। त्यति बेला पनि संविधान विपरीत चाहिँ नि अदालतले चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ नि प्रधानमन्त्री चाहिँ नि अदालतले घोषणा गरिदिएको रेकर्डहरू छ होइन। त्यो भएकोले जेनजीहरूले फाफा र फुफू गरिरहँदाखेरि सर्वोच्च अदालतले चाहिँ नि यो संसद पुनर्स्थापना गरिदियो भने यो सरकारको हालत के हुन्छ होला, यो जेनजीको हालत के हुन्छ होला। त्यो हुनुभन्दा अगाडि मैले देखेको विकल्प भनेको चाहिँ यो दलहरू अस्तित्वमा छ, उनीहरूलाई चाहिँ नि एक प्रकारको बोलाएर समन्वय गरेर, राष्ट्रपति कहाँ बोलाएर समन्वय गरेर यो चाहिँ नि जेनजीहरूको मागहरूको बारेमा, जस्तो भ्रष्टाचार न्यूनीकरण गर्ने, यसको अन्त्य गर्ने बारेमा एक त्यो भइहाल्यो। दुईमा चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा चाहिँ सहमति गराएर राष्ट्रिय सहमति जस्तो गरेर त्यहाँबाट चाहिँ नि चुनावी अभियानमा गएर चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुनै दलले समर्थन गरेको व्यक्तिले मात्रै पाउने गरी र अङ्गीकृत नागरिकले चाहिँ नि प्रत्यक्ष कार्यकारीमा भिड्न नपाउने व्यवस्था गरेर गयो भने चाहिँ देश चाहिँ नि बच्छ। नत्र भने चाहिँ जेनजीहरूले पनि के बुझ्नु भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भने जस्तो मट्याङ्ग्राको नाच बाहेक अरू केही हुँदैन। र चाहिँ नि यो देशमा आम युवाहरू जो छ यही जेनजी पुस्ताहरूले चाहिँ गरी खानलाई चाहिँ अम्यामै पर्ने स्थिति देखिन्छ। बाँकी रहेको चाहिँ दोस्रो टपिकमा भेटघाट गर्ने गरी अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।